Show. The Prakash Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। हामीले केही समय अघि सञ्चारकर्मी राजेन्द्र बानियालाई यहाँ प्रस्तुत गरेका थियौँ। यसै गरी केही समय अघि अर्का सञ्चारकर्मी टीकाराम यात्रीलाई यहाँ बोलाएका थियौँ र आज पनि हामी एकजना सञ्चारकर्मीलाई नै बोलाउँदैछौँ। त्यसो त यतिखेर उहाँको भूमिका फेरिएको छ, परिचय फेरिँदो छ। यतिखेर उहाँ निर्वाचनमा उभिनु भएको छ, उम्मेदवार बन्नुभएको छ रौतहटमा। यति भनेपछि पक्कै पनि अलिकति अनुमान त लगाइसक्नुभयो होला। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ उही जनता जान्न चाहन्छन्का प्रवर्तक भन्छु म त, सञ्चारकर्मी, यतिखेरका उम्मेदवार ऋषि धमला।
त्यसो त ऋषि धमलाको खास चिनारी भने यी एक सञ्चारकर्मी नै हुन्। प्रिन्ट मिडियादेखि टेलिभिजनसम्मको आफ्नो पत्रकारिता यात्रामा यिनले नेपाली सञ्चार जगतमा एउटा बेग्लै पहिचान र स्थान बनाएका छन्। यिनको शैली अरूको भन्दा भिन्न छ, आक्रामक छ र कहिलेकाहीँ विवादास्पद पनि हुने गर्छ। तर एउटा कुरा भने पक्का छ कि यिनले नेपाली पत्रकारितामा हाई प्रोफाइल अन्तर्वार्ताको एउटा छुट्टै मानक स्थापित गरेका छन् भन्दा फरक नपर्ला। यतिसम्म कि ऋषि धमलाकै मिमिक्री गरेर, नक्कल गरेर केही कलाकारहरूले आफ्नो प्रस्तुति बनाउने गरेका छन्। तर यति बेला भने ऋषि धमलाको परिचय फेरिएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट रौतहट क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन् ऋषि। यसर्थ ऋषि सञ्चारकर्मीबाट एकाएक नेता बनेका छन्।
अब यहाँ कृषिको समस्या छ, किसानहरू छन्, मल पाउँदैन, बिउ पाउँदैन, सिँचाइ हुँदैन। एकजना व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्छ, असम्भव संसारमा केही छैन।
र ऋषि धमलाको पत्रकारिता जति चर्चामा थियो या रहने गर्थ्यो, चुनावमा यिनको भोट माग्ने शैली त्योभन्दा कम रोचक वा मसालेदार छैन। यी कहिले खेतमा किसानसँग उखु काट्न पुग्छन् त कहिले आराले काठ काटिरहेका भेटिन्छन्, कहिले चटपटे व्यापारीकोमा पुगेर चटपटे बनाइदिन्छन् त कहिले मतदातालाई अंगालो हालेर रुवाइदिन्छन्। यिनको भोट माग्ने यस्तै शैलीलाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा र टीका टिप्पणी समेत भइरहेको छ। यतिखेर ऋषिको चुनाव चिन्ह मोबाइल हो। ऋषिले आफ्नो चुनावी अभियानमा यसलाई निकै रोचक ढङ्गले प्रयोग गरिरहेका छन्। हातमा मोबाइल बोकेर वा मोबाइलको डमी देखाउँदै मलाई भोट दिनुस्, म तपाईँको आवाज सिधै काठमाडौँसम्म पुर्याउँछु भन्दै भाषण गर्ने गरेका छन्। जे होस्, धमला आफ्नो टिभी कार्यक्रममा जस्तै चुनावी मैदानमा पनि निकै हाई इनर्जीमा देखिन्छन्। चुनावी प्रचारकै दौरानमा यिनको एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भयो, जसमा चुनावी प्रचारका क्रममा साइकलबाट लडेको देखाइएको थियो ऋषिलाई। यद्यपि पछि त्यो भिडियो एआई प्रविधिबाट बनाइएको डिपफेक भएको पुष्टि भइसकेको छ। तर यस्ता यावत कुराले ऋषिलाई भने चर्चाको केन्द्रमा ल्याउन मद्दत नै पुर्याएको छ भन्दा फरक नपर्ला। यिनको यही शैली र सरलताका कारण ऋषिले चुनाव जितेर आउने आकलन र विश्लेषण गर्न थालिएको छ। यसपटकको चुनावमा ऋषि मात्र होइन, उनकी श्रीमती एलिजा गौतम पनि उत्तिकै सक्रिय छन्। एलिजा पनि समानुपातिक सूचीमा छन्। पत्रकार र अभिनेत्रीको जोडी बनेर रौतहटको गाउँ गाउँ पुग्दा त्यहाँको माहौल निकै रमाइलो देखिएको छ। एलिजाले आफ्ना श्रीमानलाई भोट हाल्न र श्रीमानले जनताको अपेक्षा पूरा गर्ने बाचा गर्दै आफूले लगाएको मंगलसूत्रको कसम खाएको कुराले उत्तिकै चर्चा पाइरहेको छ।
मङ्गलसूत्रको सौगान खाएर भन्छु, मेरो श्रीमानले यो गर्नुहुन्छ, गर्नु भएन भने म कहाँ साइन गर्नुपर्छ, कहाँ छाप हान्नुपर्छ, म घर तयार छु।
त्यसो त ऋषि धमलाको जन्म विक्रमसम्म 2032 सालमा धादिङको ज्यामरुङमा भएको हो। एक सामान्य किसान परिवारमा जन्मिएका धमलाको बाल्यकाल अभाव र सङ्घर्षमा बितेको थियो। 2045 सालमा धादिङबाट काठमाडौँ आउँदा ऋषिसँग साथमा जम्मा 500 रुपियाँ मात्र थियो रे, त्यो पनि बुबाको कन्तुर फोडेर चोरेको। यो कुरा ऋषि आफैले बेला बेलामा भन्ने गरेका छन्।
बुवा चाहिँ घाँस काट्न बारीमा गएको बेलामा, खेतमा गएको बेलामा मैले के गरेँ भन्दाखेरि बुवाले चाहिँ त्यो बाक्सा हुन्छ त्यतिखेर, बाक्सा भनेर भन्छ, ट्याङ्का भनेर भनिन्छ होइन, ट्याङ्कामा राखेको पैसा एकदम मैले साँचो चाहिँ निकालेँ, सिरानमुनि राख्नु भएको रहेछ बुवाले।
ट्याङ्का
त्यसपछि त्यहाँबाट 500 रुपियाँ, 100-100 रुपियाँको पैसा चाहिँ निकालेर गोजीमा हालेर म टाप कसेँ।
काठमाडौँ बसाइका सुरुवाती दिनमा घर घरमा पत्रिका बेचेर जीविकोपार्जन गर्थे। धमलालाई चिनाउने सबैभन्दा ठूलो प्लेटफर्म भने रिपोर्टर्स क्लब नेपाल हो। यिनले यसको स्थापना गरेर नेपाली राजनीति र सञ्चार माध्यम बीच एउटा पुलको काम गरे। देशका ठूला राजनीतिक निर्णयहरू हुनुअघि नेताहरू रिपोर्टर्स क्लबको मञ्चमा पुगेर आफ्नो धारणा राख्ने गर्थे र अझै राख्ने गरेका छन्। त्यति मात्र होइन, यिनको आफ्नै टेलिभिजन पनि छ, प्राइम टाइम्स टेलिभिजन।
ऋषि धमलाका जनता जान्न चाहन्छन् र धमलाको हमला निकै चर्चित कार्यक्रमहरू हुन्। जहाँ चर्चा हुन्छ त्यहाँ विवाद पनि हुन्छ। धमला कहिलेकाहीँ आफ्ना प्रश्न गर्ने तरिका, अतिरञ्जित प्रस्तुति र विमानभित्रै छिरेर रिपोर्टिङ गर्ने जस्ता कार्यले गर्दा ट्रोलको शिकार बनिरहेका हुन्छन्। तथापि यिनलाई यस्ता ट्रोल र मिमले कुनै असर नै गर्दैन। ऋषि धमलाको सबैभन्दा ठूलो शक्ति यिनको नेटवर्किङ र मेहनत हो। भनिन्छ उनीसँग नेपालका लगभग सबै शीर्ष नेताहरूको सिधा फोन नम्बर छ र उनी जस्तो सुक्कै परिस्थितिमा पनि समाचारका लागि नेताहरूको घर दैलोमा पुग्न सक्छन्। यी थोरै सुत्ने र धेरै काम गर्ने सञ्चारकर्मीका रूपमा चिनिन्छन्। हो, अहिले यी आफ्नो सञ्चारकर्मलाई छाडेर पूर्णकालीन राजनीतिमा होमिएका छन् र मतदातासँग पनि कम सुत्ने र धेरै काम गर्ने बाचा गरिरहेका छन्। आज हामी उनै ऋषि धमलासँग आसन्न निर्वाचन, यिनको उम्मेदवारी, यिनका हरकत, टेलिभिजन र यिनको पत्रकारिताका बारेमा विशेष गफ गर्ने जमर्कोमा छौँ। आउनुहोस्, ऋषि धमलालाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत।
Thank you so much. तपाईँ नेपाली पत्रकारितामा मेरो र तपाईँको सम्बन्धको कुरा गर्ने हो भने करिब करिब 35 वर्ष भयो। 35 वर्षमा तपाईँको सोमा आएर मैले कुरा राखिसकेपछि प्रकाश सुवेदी अग्रज पत्रकार, नेपाली पत्रकारितामा सबैको आइडल र नेपाली पत्रकारितामा तपाईँलाई मन पराउने मान्छे पनि धेरै छन्। अहिले त 3 करोड जनताले तपाईँको सोलाई जनप्रिय सो भन्छन्, जनताको सो भन्छन् र यसमा आएका कुराहरू राष्ट्रिय बहसको विषय भन्छ। त्यसैले तपाईँले मलाई एकदम समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश सुवेदीजी। आराम हुनुहुन्छ? ठिक छ नि?
यस्तो राम्रो पत्रकारिता गर्ने व्यक्ति यो एकाएक राजनीतिप्रति यत्रो मोह, नेता बन्ने मोह कसरी जाग्यो?
होइन, यसका धेरै कारणहरू छन्, तर पनि म तपाईँलाई आज वास्तविकता ऋषि धमलाको राजनीति यात्रा किन सुरु भयो, कसरी सुरु भयो भन्ने कुरा मैले काहीँ पनि बोलेको छैन। यो देशमा हामीले धेरै प्रश्नहरू सोध्यौँ। आज तपाईँ मलाई प्रश्न सोधिरहनु भएको छ, मैले तपाईँको प्रश्नको जवाफ दिइराखेको छु। म प्रश्नको जवाफ दिने ठाउँमा छु आज। किन भन्दाखेरि देशमा मैले 35 वर्ष धेरै नेताहरूलाई प्रश्न सोधेँ, कुनै पनि प्रश्नको चित्तबुद्ध जवाफ आएन। उहाँहरूले देश बनाउने कुरा गर्नुभयो, देशमा चाहिँ विकास र समृद्धिको कुरा गर्नुभयो, शिक्षा र स्वास्थ्यमा निःशुल्कको कुरा गर्नुभयो, सबै पोलिटिकल पार्टीको घोषणापत्र आए, नयाँ कुरा केही पनि छैन। जब चुनाव हुन्छ यति मिठा कुरा गर्नुहुन्छ, अब चुनाव जितेर आइसकेपछि जनता कहाँ कोही पनि जानुहुन्न। जनताको पीडा, दुःख, कष्ट, वेदना बुझ्ने मान्छे मैले देखिनँ। म के भनिरहेको छु भन्दाखेरि देश बनाउनको लागि एकजना इमान्दार नेता चाहिन्छ, देशलाई माया गर्ने, जनतालाई माया गर्ने।
त्यो नेता ऋषि धमला हो।
अब समय र परिस्थिति बताउँछ, समय र परिस्थिति, किनभने समय बलवान छ। म त एकजना भर्खरै राजनीतिमा आएको छु, 35 वर्ष पत्रकारिता गरेर, जिरोबाट पत्रकारिता गरेर, हक्कर बनेर नेपालमा प्रजातन्त्रको लागि लडेको मान्छे, म 14 वर्षको उमेरमा म जेल गएको मान्छे, 7 दिन हिरासतमा बसेको मान्छे र मैले त यो देशको प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडेको मान्छे। हाम्रो देशमा 3वटा आन्दोलनमा म लडेको छु, सहभागी पुस्ता हो म। 46 सालदेखि 62 63 सालमा जेनजी आन्दोलनसम्म पनि तपाईँलाई थाहा छ, जेनजी आन्दोलनको सेभ ल्यान्डिङ कसले गरायो?
ठिक छ, त्यो
जेनजी आन्दोलन भइरहँदाखेरि ऋषि धमलाले चाहिँ त्यतिखेर
ठिक छ, यी यावत कुरा त तपाईँले बोलेकै कुरा हो। तर मेरो प्रश्न चाहिँ कहाँ हो भने, जस्तो कि तपाईँ त धादिङमा जन्मिनु भएको होइन, तपाईँको कर्मक्षेत्र काठमाडौँ, विशेष गरी सञ्चार क्षेत्रमा तपाईँ क्रियाशील हुनुहुन्थ्यो। तपाईँले रोज्नुभयो रौतहट,
रौतहटमा धेरै समस्या छ। मैले किन राजनीतिमा आउने निर्णय गरेँ, किन रौतहटै रोजेँ? तपाईँले भन्नुभयो नि त किन राजनीतिमा आउने निर्णय गर्नुभयो भनेर। स्वास्थ्य र शिक्षामा सबैभन्दा पिछडेको जिल्ला रौतहट हो, 17औँ जिल्लामा पर्छ र गरिबीमा सबभन्दा पिछडेको जिल्ला रौतहट हो। पढ्न नपाउनेहरूको सङ्ख्या त्यहाँ धेरै छ, सुकुम्बासीको सङ्ख्या त्यहाँ धेरै छ, विभेद छ, अन्याय अत्याचार छ, महिलामाथि शोषण छ। त्यहाँबाट माधवकुमार नेपालले चुनाव जित्नुभयो, प्रकाश कोइरालाले चुनाव जित्नुभयो, वंशीधर मिश्रले चुनाव जित्नुभयो, होइन? अब देवप्रकाश तिमिल्सिनाले 2 पटक चुनाव जित्नुभयो, अरू को कसले जिते त्यतिर म जान चाहन्न। चुनाव जितेर आउने मान्छेले त्यहाँ गएर जनताको लागि मात्रै काम गरिदिएको भए त्यो जिल्लामा आज यो अवस्था विकराल अवस्था आउँथेन क्या रौतहट क्षेत्र नम्बर 4 मा। त्यसैले मैले त्यहाँको जनताको समस्या समाधान गर्नको लागि, त्यहाँको जनतालाई शिक्षित बनाउनको लागि, शिक्षा र स्वास्थ्यमा व्यापक सुधार गरेर निःशुल्क आजको आवश्यकता हो।
तपाईँको चाहिँ के छ त अब त्यहाँ स्थिति?
होइन, त्यहाँको होइन, जनताले त मलाई साथ दिन्छ प्रकाशजी, तपाईँ ढुक्क हुनुहोस्, जनताले साथ दिन्छन्, जनताले मलाई माया गर्छन्।
जित्ने सम्भावना छ? जनताले साथ जितिहाल्नुभयो
म जनताको लागि काम गर्न गएको हो, मैले सबै कुरा जनतामा छोडिदिएको छु, म जनतालाई सम्मान गर्छु र जनताको लागि काम गर्छु र म रौतहट जिल्लामै गएर बसोबास गरेर त्यहाँ घर भाडामा लिएर अब रौतहटमै बस्ने, रौतहटकै जनताको लागि काम गर्ने एउटा घोषणा मैले गरिसकेँ प्रकाशजी। त्यो अभियानमा म
भनेपछि अब रौतहटै बस्नुहुन्छ, घर किन्नुहुन्छ नभए भाडामा लिएर बस्नुहुन्छ।
रौतहटमै बस्छु, म भाडामा लिएर भए पनि बस्छु। अब म बाँकी जिन्दगी मेरो रौतहट जिल्लामै बिताउने, रौतहट जिल्लाकै जनताको लागि काम गर्ने, त्यहाँकै जनताको सेवा सुविधाको लागि काम गर्ने।
अब बाँकी जिन्दगी रौतहटका लागि। अनि यो टेलिभिजन चाहिँ के हुन्छ तपाईँको?
होइन, टेलिभिजन त अरूले चलाउँछ नि, तपाईँहरू जस्तो मान्छे चलाउनुहुन्छ नि, तपाईँहरू जस्तो योग्य सच्चै पुस्ता छ। मैले पुस्ता जमाइसकेको छु। यी मान्छेले भनेको थियो जनता जान्न चाहन्छन् कार्यक्रम कसले चलाउँछ भनेको थिएँ, मैले त अर्को मान्छेलाई लिएर आएँ नि त, ऋषि थापाले आउनुभयो ऋषि धमलाको ठाउँमा।
तर तपाईँ जस्तो भइरहेको छैन अरे नि त।
होइन, ठिक छ, अहिले मान्छेमा जति क्षमता छ, जति भिजन छ, जति काम गर्न सक्छ होइन, त्यो नै व्यक्तिको सफलताको पछाडिको पाटाहरू छन्।
त्यहाँ तपाईँलाई के भन्दैछ थाहा छ? ऋषिजीले हामीलाई फसाइदिनु भयो यहाँ ल्याएर, आफू चाहिँ उम्केर जानुभयो भन्छ।
होइन, म त्यो टेलिभिजनलाई जहाँ गए पनि म राजनीतिमै आजको दिनमा जसरी जनताको बिचमा गएर उम्मेदवारी दिएर चुनावमा घुमिएको छु नि, भोलि पनि प्राइम टाइम टेलिभिजनलाई तपाईँहरू जस्तो मान्छेलाई त्यहाँ राखेर तपाईँको कार्यक्रम छ नि, अब the Prakash Subedi so प्राइममा आउँदैछ, मैले घोषणा गरेँ, तपाईँहरू जस्तो मान्छेलाई त्यहाँ लिएर जाने हो। अब म चाहिँ फर्किनँ, किनभने मैले एउटा निर्णय गरिसकेको छु।
तपाईँ चाहिँ पत्रकारितामा नफर्किने अब। अनि त्यत्रो खर्च गरेर त्यो धमलाको हमलाको सेट चाहिँ किन बनाएको नि?
अब त्यो कार्यक्रमको बारेमा चाहिँ चुनावपछि एक किसिमको छलफल गरेर तपाईँसँग सल्लाह गरेर के गर्ने भन्ने कुरा गरौँला। अहिले चाहिँ मैले के भनेको छु भने जबसम्म म छ नि राजनीतिमा नजाने अवस्थामा थिएँ, मैले त्यो सोला अगाडि बढाउनुपर्छ भनेर सुरु गरेँ। तर राजनीतिमा जाने निर्णय गरिसकेपछि, म राजनीतिमा आइसकेपछि अब मैले धमलाको हमला चलाउने भन्दा पनि देशको समस्याको समाधान गर्नेतिर लाग्नु पऱ्यो नि त।
यो ज्ञान चाहिँ कहिलेदेखि आयो? बोलेर हुँदो रहेछ, अब जनताको सेवा गर्न फिल्डमै पुग्नुपर्छ भन्ने ज्ञान चाहिँ कसरी आयो?
होइन, जेनजी आन्दोलनपछि किन मैले त धेरै चाहिँ मुभमेन्टहरूमा भाग लिएँ, गाउँघरमा पुगेँ, देशभरि नै गएँ, देशमा भएका व्यथिति, विकृति, अन्याय, अत्याचार, शोषण होइन, विभेदको बारेमा मैले बोलिराखेँ। देशमा भ्रष्टाचार अति भयो र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, 46 साल यताका सबै नेताहरूको र हाम्रो देशका छन् विभिन्न तर तबकामा रहेका कर्मचारीदेखि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले बहस सुरु गरेँ। देशभरि गएर मैले भनेँ अब हाम्रो देशमा जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन, सुशासन जनताले पाउँदैन, डेलिभरी पाउँदैन, देशमा केही हुँदैन भनेर एउटा अभियान मैले सुरु गरेँ। त्यो अभियान जेनजी आन्दोलनमा आएर टुङ्ग्यो क्या। मैले त 2 वर्ष अघिदेखि त्यो अभियान सुरु गरेको थिएँ। म 77 जिल्लामा पुगेँ, मैले गाउँपालिकामा पुगेँ, नगरपालिकामा पुगेँ, गएर त्यहाँ घचघचाइ दबाब दिएँ, अब जनताको लागि काम गरौँ, देश बनाऊ र देश र जनताको लागि काम गर्नुपर्छ भनेर मैले बारम्बार दबाब दिएँ। तर राजनीति नेतृत्वले सोचेनन्, सुध्रेनन्, सचेनन्। उनीहरूले आफ्नो जीवनशैली सोच चिन्तनमा कुनै फरकै ल्याएन क्या, आफूलाई परिवर्तन गर्न चाहेन।
अनि तपाईँ त सुन्नु न, तपाईँ त अब गिरिजा बाबुको मान्छे हो नि त, खास मान्छे, तपाईँ त काङ्ग्रेसी हो नि त, होइन?
होइन, म काङ्ग्रेस होइन, गिरिजा प्रसाद कोइरालासँग मेरो 17 वर्ष सहकार्य भयो। गिरिजा प्रसाद कोइरालासँग मेरो 2050 सालदेखि 2067 सालसम्म म सँगै रहेँ। गिरिजा बाबुसँगै आवजावत गरेँ, बसेँ, खाएँ, हिँडडुल गरेँ, विभिन्न ठाउँमा घुमेँ, देश घुमेँ।
थाहा छ, त्यो थाहा छ। त्यही त, त्यही भएर तपाईँलाई काङ्ग्रेसी भन्थे, त्यही भएर तपाईँलाई काङ्ग्रेसी भन्थे। तर अहिले काङ्ग्रेस छोडेर प्रभु शाहको पार्टीमा जानुभयो,
होइन, काङ्ग्रेस त म हुँदै होइन। मैले पत्रकारिता गरिसकेपछि मैले काङ्ग्रेसमा छ नि मेरो कुनै पनि भूमिका थिएन क्या, तर सम्बन्ध थियो मेरो, नेताहरूसँग सम्बन्ध थियो, पार्टीसँग मेरो सम्बन्ध होइन काङ्ग्रेससँग। काङ्ग्रेसलाई मैले सहयोग गर्नको लागि जुन किसिमको मलाई प्रस्तावहरूमा आएको थियो, काङ्ग्रेसले पनि मलाई भनेको थियो चुनाव लड्नुपर्छ काङ्ग्रेसबाट भनेर। गिरिजा प्रसाद कोइरालाले त मलाई 2064 सालको संविधान सभामा धादिङबाट चुनाव लड्नुपर्छ भन्नु, मैले मानिनँ गिरिजा, म अहिले राजनीतिमा जान्न भने। उहाँले 26 सिट मनोनितमा त्यतिखेर संविधान सभामा प्रचण्ड त जीवितै हुनुहुन्छ, तपाईँ सोध्नुहोस् प्रचण्डलाई, गिरिजाले नयाँ बजारमा गएर, प्रचण्ड नयाँ बजारमा बस्नुहुन्थ्यो, त्यहाँ गएर भन्नुभयो अब ऋषिलाई संविधान सभा लिएर जानुपर्छ। मैले गिरिजालाई भने म संविधान सभामा जान्न गिरिजा हो, त्यति माया गर्नुहुन्थ्यो गिरिजाले। त्यसपछि 2070 सालको संविधान सभाको निर्वाचनमा सुशील कोइरालाले तपाईँ चुनाव लड्नुहोस् रौतहटबाट भन्नुभयो, मैले लडिनँ। त्यसपछि 2074 सालमा त एमालेकै नेताहरूले भने, म कहाँ आएर जिल्ला अध्यक्षहरूले भने अब तपाईँ रौतहटबाटै चुनाव लड्नुहोस्, मैले चुनाव लडिनँ। र 2079मा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, रविजी राजनीतिमा जानुभयो। अनि मैले रविजी राजनीति गइसकेपछि मैले केही समय ठिक छ रविजीलाई नयाँ शक्तिलाई, नयाँ अनुहारलाई, वैकल्पिक शक्तिको रूपमा आएको शक्तिलाई साथ दिनुपर्छ भनेर म चुप लागेर बसेँ। म राजनीति गइनँ।
साथ दिनु भएन अरे नि त।
होइन भन्नेहरूले के भन्छन्, किनभने म यो देशमा छ नि अब राजनीतिमा नयाँ पुस्ता आउनुपर्छ।
12 भाइमा त तपाईँको नाम पनि थियो नि त।
होइन, अब रविजीले के भन्नुभयो म त्यतिर जान चाहन्न। अहिले म कसैको आलोचना गर्ने पक्षमा छैन प्रकाशजी।
राजनीतिमा नयाँ पुस्ता आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ, नयाँ व्यक्ति आउनुपर्छ, उहाँहरूको योगदान हुनुपर्छ, उहाँले देश हाँक्नुपर्छ, जुनसुकै पार्टीको होस्। मैले भनेको छु पार्टीभित्रैबाट पनि गगन थापाले विद्रोह गर्नुभयो, किनभने शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसलाई चुनावमा लिएर जान सकिँदैन भनेर उहाँले काङ्ग्रेसभित्रैबाट विद्रोह सुरु गर्नुभयो नि त। मेरो भनाइ जुनसुकै पार्टीबाट होस्, एमाले होस्, काङ्ग्रेस होस्, नेपाली कम्युनिस्ट पार्टी होस् अथवा प्रचण्डको पार्टी नै किन नहोस्, अथवा रवि लामिछाने अथवा बालेन शाह अथवा हर्क साम्पाङ अथवा कुलमान घिसिङ होइन, प्रभु शाह, युवाहरू नयाँ अनुहारहरू, नयाँ पुस्ताहरू आउनु पर्यो राजनीतिमा, उहाँहरूले देश हाँक्नु पर्यो। जोसुकै होस् नयाँ मान्छे चाहियो। अब देशमा छ नि आशा, विश्वास र भरोसा जगाउनु पर्छ। प्रकाशजी, अब देश बनाउनु छ। अहिलेको युवाहरूलाई हामीले निराश बनाउनु हुँदैन। युवाहरूलाई यही देशमा अब हामीले काम गर्न सक्छौँ, यो देश बनाउन सक्छौँ, यही देशमा रोजगारी सिर्जना गरेर उद्योग धन्दा सञ्चालन गरेर 8-10 वटा उद्योग चाहिँ स्थापना गरेर देशमा चाहिँ छ नि हजारौँ मान्छेलाई रोजगारी दिएर अब देश बनाउनु अभियानमा लाग्ने हो। हामीले उत्पादनमा ध्यान दिने हो। हाम्रो देशलाई, यो कृषि प्रधान देशलाई हामीले उत्पादनमा ध्यान दिएका छौँ, हामीले उत्पादन गर्न सकेका छौँ।
ठिक छ, सुन्नु न,
आज हाम्रो विश्व बजार छैन, भारतको त्यति ठुलो बजार छ, त्यतातिर हाम्रो सामानहरू लिएर जान सकेका छौँ। प्रकाशजी, त्यो भिजन चाहिँदैन।
यसो छ क्या ऋषिजी, मैले हात जोडेँ, मलाई प्लिज प्रश्न गर्न चाहिँ दिनु होला, किनभने तपाईँले यति धारा प्रवाह बोलिदिनुहुन्छ, बिचमा धेरै प्रश्नहरू छुट्दै जान्छन्। जस्तै मान्नु तपाईँ चुनाव जित्नुभयो, आउनुभयो, नीति नियममा जानुभयो, तपाईँले भने जस्तै भयो अरे, तर यतिखेरको स्थिति चाहिँ के छ त? तपाईँ जित्ने स्थिति छ त्यहाँ?
जित्छु म, ढुक्क हुनु, चुनाव जित्छु, जनताले मलाई जिताउनुहुन्छ। राजनीतिमा छ नि म जनताको मन जित्न गएको, जनताको मन जित्न। अहिले पनि मेरो एजेन्डा भनेको जनताको मन जित्ने हो।
तर भन्नेहरूले के भन्दैछन् थाहा छ? जमाना जफत हुन्छ भन्दैछन्।
होइन, भन्नेलाई भन्न दिनुहोस्, तर ऋषि धमलाको बारेमा फागुन 21 गतेपछि थाहा हुन्छ क्या, फागुन 21 पछि मात्रै थाहा हुन्छ जनताले कति माया गर्छन्, ऋषि धमला के रहेछ, ऋषि धमला त्यहाँको जनताको लागि कसरी मन जितेछ, त्यहाँको जनताले ऋषि धमलालाई किन समर्थन गरे, किन भारी मतले जिताएर पठाए भन्ने कुरा फागुन 21 गतेपछि मात्रै म जनतालाई छ नि परिणामलाई स्वीकार्न सबैलाई आग्रह गर्न चाहन्छु। जनताको परिणामलाई स्वीकार्नु पऱ्यो क्या।
र जित्नु भने त संसद पुग्नुभयो, जित्नु भएन भने
होइन, म ढुक्क छु। मैले के भनेको छु भने म चुनाव जितेर जाँदा, मैले जनताको मन जितेर जाँदा, जनताको जनादेश मैले प्राप्त गर्दा, जनताको चाहना अनुसार काम गर्नको लागि मसँग धेरै किसिमका छन् नि प्रस्तावहरू छन्, मार्गचित्रहरू छन्। म तपाईँलाई थाहा छ, रौतहट चाहिँ श्वेतपत्र जारी गर्दैछु, घोषणापत्र जारी गर्दैछु। रौतहटका समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ, 5 वर्षमा एकजना मान्छेले कति काम गर्न सकिन्छ।
होइन, जित्नुभयो भने त कुरै सिद्धियो, संसद प्रवेश गर्नुहुन्छ। जित्नु भएन कसम कदाचित त्यस्तो नहोस्, नहोला पनि, जित्नु भएन अरे, तपाईँ के गर्नुहुन्छ? रौतहटै बस्नुहुन्छ कि फेरि?
म रौतहटै बस्छु, म जनताकै बिचमा बस्छु।
ए,
म त कसम खाइसकेँ, म रौतहट जिल्ला छोड्दिनँ, अब जीवनभरि छोड्दिनँ र जनतालाई एकदम खुसी दिन्छु।
यो चुनावको प्रचारको क्रममा भनौँ न, घरदैलो कार्यक्रममा भनौँ, या तपाईँ त्यतिकै कार्यकर्ताहरू भेटघाटको क्रममा भनौँ, तपाईँका धेरै कुराहरू भाइरल भइरहेका छन्। जस्तो कि चटपटे बनाएको कुरा पनि भाइरल भइरहेको छ, आरी काटेको कुरा भाइरल भइरहेको छ, साइकल चढेको कुरा भाइरल भइरहेको छ, ट्र्याक्टर चलाएको कुरा भाइरल भइरहेको छ, होइन? चटपटे बनाउनलाई के के हाल्नु पर्दछ थाहा छ?
होइन, सबै कुरा थाहा छ, किनभने चटपटे बनाउँदाखेरि के के चाहिन्छ, मसलाहरू चाहिन्छ क्या, धेरै थरीको मसला चाहिन्छ।
भन्नु त ल, के के
मसलातिर म जानै चाहन्न त, किन चटपटे एकदम मान्छेले त्यसै खाँदैन त।
त्यो अर्काले बनाइदिएको घोल्नु मात्रै भएको कि आफै बनाउनु भएको?
होइन होइन होइन, त्यहाँ धेरै किसिमको मसलाहरू, खुर्सानीहरू, नुनहरू, होइन, जिरा मसलाहरू सबै हाल्नुपर्छ क्या चटपटेमा। प्याज हाल्नुपर्छ, होइन, धेरै कुराहरू हाल्नुपर्छ। त्यसैले गर्दाखेरि चटपटे बनाउनको लागि के के चाहिन्छ भन्ने कुरा मलाई थाहा छ, त्यो सबैको नाम नलिउँ, किनभने म काम गरेर आएको मान्छे हो। म अझै पनि काम गर्नुपर्छ, जनताको काम गर्ने नेता हो क्या खोजेको यो देशले अहिले, भाषण गर्ने नेता होइन। र तपाईँको चुनावको बेला गएर चिप्ला चिप्ला कुरा गरेर जनतालाई म यसो गर्छु त्यसो गर्छु भनेर हुँदैन। जनताको रेल समस्या बुझेर जनताको समस्यालाई समाधान गर्ने मान्छे चाहियो।
त्यो त बुझ्यो,
किनभने हाम्रो देशमा चाहिँ काम गर्नु गलत हो, हामीले गलत संस्कारमा हामीले अगाडि बढायौँ भने त्यो गलत हुन्छ।
कसले भन्नु गलत हो भन्नु होइन।
यी समाजलाई हामीले छ नि अब काम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ।
तर गलत चाहिँ कहाँ भइरहेको?
हाम्रो देशमा त धेरै ठुल्ठुला मान्छेहरूले पनि आफै भात पकाएर खानुपर्छ, खान्छन्।
ठिक छ, गलत हुँदै होइन, खान्छन्, ठिक छ, यो गलत हुँदै होइन, होइन? तर कहाँ चाहिँ गलत भइरहेको छ भने त्यो चटपटे बनाइरहँदा या आरी काटिरहँदा, ट्र्याक्टर कुदाइरहँदा, साइकल चढिरहँदा चाहिँ त्यो नाटक जस्तो लागिरहेको छ क्या, मान्छेले उडाइरहेको छन् क्या तपाईँलाई।
होइन होइन, उडाउने मान्छेले उडाउनु दिनुहोस्। ऋषि धमलालाई चिन्ने मान्छेले राम्रोसँग बुझेका छन्। ऋषि धमलाको मन कमलो छ। ऋषि धमला काम गर्नकै लागि यो धरतीमा जन्मेको। म त गाउँघरमा ज्यामरुङमा गोठालो गएर, वनमा गएर दाउरा काटेर, खेतबारीमा गएर काम गरेर, आली लगाएर, धान रोपेर आएको मान्छे हुँ म। 14 वर्षको उमेरमा छ नि मैले पत्रकारिता सुरु गरेको मान्छे हुँ म। र 7 वर्षको उमेरमा आमा गुमाएर टुरो भएर घरमा आफै काम गरेर पढेको मान्छे म हुँ। प्रकाशजी, संसारमा मैले नगरेको काम केही पनि छैन, मैले सबै काम गरेको छु। म सबै काम गर्छु, सकेसम्म घरमा पनि भ्याएसम्म म काम गर्न चाहन्छु, किनभने जीवनमा कर्म गर्नुपर्छ।
फलको आशा गर्नु हुँदैन, काम गर्दै जाने हो।
ल, धेरै कुराहरू अझै बाँकी छन्, तर हामी त्योभन्दा पहिला फेरि सेगमेन्टमा कुराहरू छुट्छ। हाम्रा केही सेगमेन्टहरू छन्, पहिला पनि आइसक्नु भएको छ, यहाँलाई थाहा पनि छ होइन। पहिला त्यो सेगमेन्टहरू सकौँ र सेगमेन्ट सकिसकेपछि, किनकि लामो व्याख्या गर्नु छ यहाँले होइन, बोल्नै दिनुहुन्न, त्यस कारणले सेगमेन्ट पहिला सकौँ, सकिसकेपछि समय उब्रियो भने फेरि यो कुरालाई म कन्टिन्यू गर्नेछु। सुरु गरौँ। हाम्रो पहिलो सेगमेन्ट रहेको छ। अब यो सेगमेन्टमा चाहिँ के छ भने तपाईँले लगभग मलाई लाग्छ सबैलाई चिन्नुहुन्छ होला, र चिन्नु भएन भने केही छैन, म चिनाउँछु यहाँलाई। सुरु गरौँ।
मैले अन्तर्वार्ता लिएको छु।
अनि
सामाजिक अभियन्ता हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको धादिङ क्षेत्र नम्बर 1 को उम्मेदवार हो उहाँ।
हुनुहुन्छ नाम
एकदम नाम थाहा छ मलाई, मेरो क्षेत्र नम्बर धादिङकै उम्मेदवार हो, 1 को उम्मेदवार हो।
हो, नाम म भनिदिउँ, आशिका तामाङ।
भन्नुहोस् न, थाहा छ मलाई, मैले भनिदिएँ होइन, आशिका तामाङ मलाई थाहा छ नि त, किनभने मैले त धेरैपल्ट अन्तर्वार्ता लिएको छु।
अनि नाम चाहिँ किन नलिनु भएको? तपाईँ त धादिङको मान्छे, के छ स्थिति उहाँको? जित्नु होला?
आशिका तामाङजीले राम्रै काम गर्नुभएको छ। म यति भन्छु, उहाँलाई मेरो विजयको लागि शुभकामना छ।
पहिला दर्शकलाई चिनाइदिनु त, के नाम?
अब मेरै क्यारिकेचर गर्ने मान्छे हो, त्यसैले गर्दा नाम भन्नै पर्दैन, ऋषि धमलाको क्यारिकेचर गर्ने मान्छे
ए, भन्नलाई त तपाईँको छोरा भन्छन्,
होइन भन्नेले के भन्छन्, तर पनि मेरो क्यारिकेचर उहाँले गर्नुहुन्छ।
होइन?
म
तपाईँकै छोरा भनेर कतिपय उहाँ चाहिँ क्यारिकेचर गर्नुभएको छ,
होइन, क्यारिकेचर उहाँले गर्नुभएको छ, राम्रो गर्नुभएको छ, उहाँको क्यारिकेचर राम्रो छ।
ऋषि धमलाको छोरो किसमिस।
उहाँले कमेडी दरबारमा राम्रो क्यारिकेचर गरेको मान्छे हो, त्यहाँबाट उहाँ स्थापित कलाकार हुनुभयो। उहाँलाई म त सफलताको शुभकामना दिन चाहन्छु, अगाडि बढ्नुहोस्, क्यारिकेचरमा नम्बर 1 बन्नुहोस्।
नाम चाहिँ थाहा भएन।
मैले भने नि त क्यारिकेचर गर्ने एकदम पोख्त,
ल, क्यारिकेचरमा उहाँको नाम के थियो, के भनेर चिनिनुहुन्छ उहाँ?
उहाँलाई धेरै किसिमको नामले चिनिन्छ, तर उहाँलाई चाहिँ ऋषि धमलाको
बढी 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 चिन्ने भनेको चाहिँ किसमिस भनेर चिन्छन् होइन?
होइन, मलाई थाहा छ।
म ऋषि धमलाको छोरा किसमिस भन्नुहुन्छ उहाँले होइन?
ठिक छ,
उहाँको नाम चाहिँ विकास अर्याल।
विकास अर्यालजी
कस्तो लाग्छ तपाईँको बारेमा उहाँले गरेको क्यारिकेचर?
होइन, ठिक छ।
ए,
म चाहिँ त्यसमा कुनै टिका टिप्पणी गर्न चाहन्न, किनभने कुनै पनि व्यक्तिले कसैको क्यारिकेचर गर्न पाउनुपर्छ, गर्नु र क्यारिकेचरमै छ नि रमाउनु उहाँको नैसर्गिक अधिकार हो।
तपाईँकै टेलिभिजनबाट प्रसारण हुन्थ्यो कमेडी दरबार, तर एकपटक के भएछ भने तपाईँको बारेमा उहाँले गरेको क्यारिकेचरले गर्दा तपाईँले त्यो काटिदिनु भएछ।
होइन, मैले काटेको छैन, मलाई थाहा नै छैन। मैले कसैको पनि छ नि सेन्सरसिप गर्नुपर्छ भनेर भनेको छैन कि अहिलेसम्म।
ए
म चाहिँ आफ्नै टेलिभिजनमा पनि आफ्नो बारेमा, मेरो बारेमा आलोचना गर्ने मान्छेलाई पनि खुलमखुला म त्यो अनुमति दिन्छु, छुट दिन्छु।
ए
म चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिएको मान्छे प्रकाश, दबाब पनि दिन्न, म त्यो चाहँदा पनि चाहन्न। कुसुम भट्टराई मेरो परम मित्र, नेपाली सञ्चार जगतमा उहाँ र मेरो सहयात्रा 35 वर्ष भयो। उहाँको बुवा रामचन्द्र भट्टराईको गत हप्ता निधन भयो। मैले रामचन्द्र भट्टराईसँगै काम गरेको मान्छे म, उहाँसँग मेरो राम्रो सम्बन्ध छ।
अहिले त तपाईँको बारेमा प्रत्येक दिन केही न केही लेखिरहनु भएको हुन्छ, केही न केही बोलिरहनु भएको हुन्छ,
होइन, कुसुम भट्टराई क्षमता भएको पत्रकार हो, लेखन शैलीमा उहाँको एकदम निपुणता छ र कला पनि भएको, गला पनि भएको, क्षमता भएको।
अनि त्यस्तो क्षमतावानलाई किन प्राइम टिभीमा चाहिँ नराख्नुभएको यहाँले?
उहाँले काम गर्न चाहनुभयो भने अहिले पनि म welcome गर्न चाहन्छु, तर उहाँले भन्नुभएको छ म अहिले प्राइम टिभीमा काम गर्दिनँ, म तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ।
त्यही भएर सहयोग गर्नुभएको अहिले
उहाँले सहयोग गरिरहनु भएको छ। रञ्जित तामाङ,
के भन्नुहुन्छ?
रञ्जितजीलाई चाहिँ म झापा 5बाट उहाँ प्रतिस्पर्धा गरिरहनु भएको छ केपी शर्मा ओली र बालेन शाहसँग। उहाँले पहिलेदेखि नै म झापा 5बाटै उम्मेदवारी दिएर चुनावमा जान्छु भन्नुभएको थियो। अब यसपटक मैदानमा हुनुहुन्छ, अगाडि बढ्नुहोस्।
कसले जित्ला जस्तो लाग्छ यहाँलाई?
झापा 5को कुरा अहिले म गर्न चाहन्न।
किन?
फागुन 21 को जनताको मतले जसलाई मत दिन्छ, जसले जनताको मन जित्छ, त्यसपछि आउने परिणामलाई सबैले स्वीकार्नुपर्छ।
कसले जित्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? को राम्रो मान्छे?
होइन, झापा 5को बारेमा म आज कसैको बारेमा पनि केही भन्न चाहन्न, जनतालाई छोडिदिन चाहन्छु, किनभने उहाँहरू प्रतिस्पर्धामा हुनुहुन्छ।
तपाईँ यो नबिर्सिनु न, तपाईँको त अङ्ग अङ्गमा, तपाईँको ब्लडमा पत्रकारिता छ र तपाईँ निर्धक्कसँग,
होइन, पत्रकारिता छ, मैले भने नि त झापा 5 होइन, म निर्दयको साथ बोलिरहेको छु,
त्यही त तपाईँको चिनारी भनेको एकदम
होइन म स्पष्ट बोलिरहेको छु, तर म के भन्दा झापा 5लाई आज विश्वले हेरेको छ। दुईजना भावी प्रधानमन्त्री, एकजना बालेन शाह, अर्को केपी शर्मा ओली, उहाँहरूको बिचमा कडा प्रतिस्पर्धा छ।
त्यही भएर त भनिदिनु न त।
अब जनताले के चाहन्छ?
तपाईँको अन्तर्दृष्टिले के भन्छ?
होइन, मैले भने त जनताको हातमा अधिकार छ।
होइन, जनताको कुरा छोडिदिनुहोस्,
होइन, जनता नै हो सबभन्दा ठुलो शक्ति।
होइन एकछिन हुन्छ, त्यो जनता जान्न चाहन्छन् भनेर तपाईँले चलाइसक्नुभयो।
जनताले जे भन्छ त्यही हुन्छ संसारमा। जनता जान्न चाहन्छन्को आशय पनि त्यही हो।
अब आज ऋषि धमलाको अन्तर्मनले चाहिँ के भन्छ?
ऋषि धमलाको अन्तर्मनले के भन्छ भन्दाखेरि आजको दिनमा जनता के चाहन्छ, के चाहन्छ, त्यो जनतालाई छोडिदिनुपर्छ।
फेरि घुमाइफिर।
मेरो अत्यन्त परम मित्र दिनेश सिटौला, उहाँको निधन हुँदाखेरि म रौतहटमा थिएँ। जसरी उहाँ दुर्घटनामा पर्नु भन्छु म, किनभने लडेर उहाँ दुर्घटना परेर उपचार गराउन उहाँलाई गान्धी अस्पताल ल्याउँदाखेरि मैले समाचार सुन्दाखेरि मेरो मनै एकदम भक्कानेर आयो क्या। मैले लामो समयदेखि काम गरेको अत्यन्त सफल, मिलनसार र इमान्दार व्यक्ति हो। नेपाली चलचित्र पत्रकारितामा दिनेश सिटौलाको निधनले ठुलो क्षति पुर्याएको छ प्रकाश। अब मेरो फिल्ममा पनि अनुरागमा पनि साथ दिएको मान्छे र जहिले पनि अप्ठ्यारो पर्दाखेरि गेस्टहरू खोज्न पनि सहयोग गर्ने मान्छे, ल फलाना ल्याउनुपर्छ जनता जान्न चाहन्छन् कार्यक्रममा धमला घमला भनेर सुझाव दिने मान्छे हो।
अच्छा, तपाईँले मेरो पनि फिल्ममा चाहिँ काम गरेको मान्छे भन्नुभयो अनुरागमा, होइन?
हजुर,
अब अहिले के कुरा उठिरहेको छ भने उहाँको सहज मृत्यु होइन, उहाँको मानसिक हत्या हो भन्ने एकाथरीले त्यस्तो चर्चा गरिरहनु भएको छ। अब तपाईँको सिनेमाको पनि मिडिया कोअर्डिनेटर उहाँ नै होला, होइन? अब बाँकी बक्यौता रकम धेरै उठ्न बाँकी छ अरे, तपाईँले पनि तिर्न बाँकी छ?
छैन छैन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
छैन। ल, अब हाम्रो अर्को सेगमेन्ट छ र अब जति फोटो आउँछन्, जति तस्बिर आउँछन्, सबैलाई नजिकबाट चिन्नुहुन्छ, तर तपाईँले आज चाहिँ त्यो ऋषि धमला चाहिँ हुनुहुन्न क्या, आज देखिरहनु भएको छैन, बोल्दाखेरि कुरा चपाइरहनु भएको छ, तपाईँ त्यस्तो मान्छे होइन। तर जबदेखि यो चुनावमा उम्मेदवारी दिनुभयो कुराहरू लुकाउन थाल्नुभयो।
होइन, म लुकाउन थालेको होइन कि वास्तविकता मैले भनेको, सत्य कुरा बोल्नुपर्छ।
ल ल, अब चाहिँ कुरा नलुकाइकन है त, मनमा लागेको कुरा निर्धक्कसँग सुरु गरौँ। ल भन्नुहोस्, आजको मितिमा कसरी सम्झिनुहुन्छ?
अब केपी शर्मा ओलीको विगतको योगदानको म अहिले मूल्याङ्कन गर्न चाहन्छु।
त्यो गर्दा पनि नगर्नु,
नेपाली जनतालाई थाहा छ उहाँ 14 वर्ष जेल बसेको मान्छे प्रजातन्त्रको लागि,
फेरि विगतको कुरा गर्न चाहन्न भन्नुहुन्छ, फेरि 14 वर्षको जेल, त्यो कुरा छोडिदिनु।
तर उहाँलाई देश बनाउने अवसर थियो, त्यो अवसरबाट उहाँले पछिल्लो समय जनताको मन जित्न सक्नु भएन
आजको मितिमा पक्का कुरा हो,
एकदम। त्यसैले उहाँ अहिले पनि मैदानमा हुनुहुन्छ। तर मैले केपी शर्मा ओलीलाई भनेको थिएँ नेतृत्व हस्तान्तरण गरेर जाँदाखेरि राम्रो हुन्छ भनेर भनेको थिएँ। उहाँ अहिले एमालेको अध्यक्ष हुनुहुन्छ, झापा 5 को उम्मेदवार हुनुहुन्छ, भावी प्रधानमन्त्री हुनुहुन्छ।
भावी प्रधानमन्त्री तोकिदिनु भयो।
होइन, एमालेको घोषणा गरे, मैले एमालेको भनेको, मेरो होइन, एमाले घोषणा गरेको छ भावी प्रधानमन्त्री भनेर।
ए
एमाले प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सारिसकेको छ। त्यसैले म के भन्छु भन्दाखेरि केपी शर्मा ओलीजीले अब युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरेर युवाहरूलाई देशको छ नि बागडोर सम्हाल्ने गरी सहयोग गर्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन, चाहनु भएन। अहिले चुनावी मैदानमा हुनुहुन्छ। म केपी शर्मा ओलीको राजनीतिमा योगदान छ, अब भविष्यमा उहाँले छ नि यो देश हाँक्नको लागि गाह्रो छ, यति भन्छु। प्रचण्ड सशस्त्र द्वन्द्वबाट जसरी नेपाली राजनीतिमा आउनुभयो, उहाँले 10 वर्ष जनयुद्ध गरेर देशमा
विगतको कुरा नगरौँ, वर्तमानको कुरा गरौँ। आजको मितिमा
दिगो शान्तिको लागि पहल गर्नुभयो।
कसरी सम्झिनुहुन्छ?
तर प्रचण्ड यसपटकको चुनावमा गइरहनु भएको छ, पूर्वी रुकुमबाट उहाँले उम्मेदवारी दिइरहनु भएको छ। म के भन्छु भने प्रचण्डले समयलाई चिन्न सक्नु भएन। उहाँको लागि ठुलो अवसर थियो, उहाँले एउटा राजनेता भएर बस्नु पर्थ्यो, उहाँले नेतृत्व हस्तान्तरण गर्नु पर्थ्यो। अहिले उहाँले युवा पुस्तालाई ल्याउनु पर्थ्यो। म भन्छु केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले चाहिँ अभिभावक भएर देशमा युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरेको भए भावी पुस्ताले पनि उहाँहरूलाई धेरै सम्मान गर्थे क्या। त्यो अवसर उहाँले पनि गुमाउनु। राजनीतिमा सत्ता मोहबाट मान्छे पछि हट्नु पर्यो, कुर्सी मोहबाट पछि हट्नु पर्यो। किनभने अब जनताको लागि काम गर्नु पऱ्यो क्या, पद बिना पनि मान्छेले काम गर्न सक्छ क्या। किनभने कुनै पनि स्टेटमेन्टसिप हुनको लागि, राजनेता बन्नको लागि पदमै पुग्नुपर्छ भन्ने छैन क्या, प्रधानमन्त्री नै बन्नुपर्छ भन्ने छैन।
भनेपछि तपाईँ पद लिने दौडमा हुनुहुन्न।
होइन, पदको लागि होइन, म त जनताको सेवाको लागि हो। म त नेताहरूलाई भन्छु, गणेशमान सिंहले प्रधानमन्त्री त्याग होइन र, गणेशमान सिंहलाई अहिले पनि त नेपाली जनताले सम्झिन्छन् नि।
ल त्यसो भए आज ठिक छ
त्यसैले पद ठुलो कुरा होइन है, जनताको सेवा ठुलो कुरा हो। त्यसैले नेताहरूले अब पद छोडेर भए पनि देश र जनताको लागि काम गर्नु पर्यो।
पर्छ। त्यसो भएदेखि चाहिँ कुनै पनि पार्टीको बहुमत पुगेन र अस्ति विगतका जस्तै चाहिँ मिलिजुली सरकार हुने भयो, गठबन्धनको सरकार हुने भयो भने तपाईँको पार्टी त्यसमा सहभागी हुन्छ कि हुँदैन?
पहिला संसदको अङ्कगणित कस्तो बन्छ त्यसपछि मात्र निर्णय गर्नुपर्छ।
भनेपछि लोभ चाहिँ छ।
होइन, सत्ताको लोभ होइन।
अनि
यदि तपाईँ पार्लियामेन्टमा जानुभयो, चुनाव जितेर आउनुभयो, तपाईँ बिना सरकार बनेन भने के गर्ने? सरकार नबनाउने, सरकार नबनाउने, सरकार त चाहियो नि देशलाई। त्यसैले सत्ताको लागि, पदको लागि मान्छेले छ नि राजनीतिमा सम्झौता गर्नु हुँदैन। तर देशको आवश्यकता, परिस्थितिलाई राम्रोसँग आकलन गरेर, विश्लेषण गरेर, समीक्षा गरेर कुनै मान्छे चाहियो भने त्यो मान्छे बिना सरकार बनेन भने, त्यो पार्टी बिना सरकार बनेन भने सरकार बनाउनुको लागि बाहिर बसेर पनि सहयोग गर्नु पर्दैन। सरकार त चाहियो नि देशलाई, सरकार विहीनको अवस्था त देशमा ल्याउनु भएन नि। तर पदमै जानुपर्छ भन्ने छैन। तपाईँ प्रधानमन्त्री बन्नुभयो भने तपाईँलाई बाहिरै बसेर मैले समर्थन गर्दा तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने मैले तपाईँलाई समर्थन गरिदिन्छु।
भनेपछि सत्तामै जाने गरी होइन, सरकारमै जाने गरी होइन।
सत्तामै जाने होइन, सरकार बनाउनुको लागि त्यो मान्छेको आवश्यकता पऱ्यो, बाहिरै बसेर समर्थन गर्न सक्छ नि त। त्यो किसिमको सम्झौता पनि गर्न सकिन्छ।
त्यही त, त्यसो भए आज प्रतिबद्धता गर्नुहोस् त,
म गर्छु। यदि मेरो कारणले सत्ता बनेन, सरकार बनेन, कोही मान्छे प्रधानमन्त्री भएन भने मेरो एक भोटले अथवा मेरो पार्टीको 20 भोटले, 40 भोटले सरकार बन्ने अवस्था आयो भने हामी बाहिरै बसेर भए पनि सरकार बनाउनलाई सहयोग गर्छौँ।
सरकारमा नगइकन।
तर नयाँ शक्ति, नयाँ अनुहार, नयाँ भिजन भएका नेताहरू, देश बनाउने नेताहरूलाई हामी सहयोग गर्छौँ।
भनेपछि मन्त्री बन्ने दौडमा तपाईँ हुनुहुन्न।
मन्त्री बन्ने दौड म छैन, मन्त्री ठुलो कुरा होइन मेरो लागि, समाजसेवा, देशको सेवा गर्ने कुरा हो। नेपालको राजनीतिमा माधव कुमार नेपालको योगदानलाई हामीले बिर्सनु हुँदैन, भुल्नु हुँदैन। 12 बुँदे सम्झौतादेखि अहिलेसम्म उहाँले खेलेको भूमिका।
हामी विगतका कुरा गरिरहेको छौँ आज वर्तमान कसरी सम्झिनुहुन्छ क्या?
अब वर्तमानमा माधव कुमार नेपालले रौतहटबाटै उम्मेदवारी दिनुभएको छ। क्षेत्र नम्बर 1 मा हुनुहुन्छ, म 4 मा छु। उहाँलाई त्यहाँको जनताले राम्रोसँग निहालिरहेको छ। रौतहटमा उहाँले जति काम गर्नुपर्छ त्यति काम गर्न नसकेको उहाँले स्वीकार पनि भएको छ। तर माधव कुमार नेपाललाई त्यहाँको जनताले के गर्छन् आज म भन्न सक्दिनँ।
किन सक्नुहुन्न?
तर उहाँ नेपाली राजनीतिमा अवसर पाएको र त्यो अवसरलाई चाहिँ सदुपयोग गर्न नसकेको नेता हो। अवसर चाहिँ उहाँले पनि पाउनुभएको। महेश बस्नेतको एउटा राम्रो पक्ष के छ भने केपी शर्मा ओलीलाई यसपटक उहाँले रक्षा कवच बनेर साथ दिनुभयो। जेनजी आन्दोलनपछि केपी शर्मा ओली कहाँ बस्ने, के गर्ने भन्ने उहाँलाई ठुलो समस्या थियो। तर आश्रय दिएर सुरक्षित अवतरण गराउनु भयो, त्यो उहाँको राम्रो पाठ।
होइन, आजको मितिमा त्यो त सबैलाई थाहा छ, हामीले पनि भनिसक्यौँ।
एमालेको लडाकु नेता हो, तर आजको दिनमा जनताको बिचमा जानुभएको छ, चुनावमा प्रतिस्पर्धा गरिरहनु भएको छ। त्यसैले म आजको दिनमा कसैको बारेमा नेगेटिभ कुरा गर्नै चाहन्छु। जनताले जे गर्छ त्यसलाई मान्नुपर्छ क्या। जनताको बिचमा गइरहनु भएको छ, अब जनताको कर्खराम हुन्छ, जनतासँग उहाँले छ नि मत मागिरहनु भएको छ।
जनता, त्यही त तपाईँ जनता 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 भनिरहनु भएको छ, तर उहाँको अध्यक्षले के भन्नुभयो थाहा छ?
म त जनता,
यदि यसपालि एमाले हार्यो, बहुमत ल्याएन भने हामी यो रिजल्टै मान्दैनौँ भन्नुभएको छ
जनताको जनादेशलाई नमान्ने नेता को छ संसारमा, मलाई देखाउनुहोस् त।
केपी ओली।
उहाँले पनि बाध्य भएर मान्नुहुन्छ। उहाँले चुनाव हारे भने 2064 सालमा झापाबाट उहाँले मान्नु भएन। 70 सालमा संविधान सभामा छ नि चुनाव जितेर उहाँ प्रधानमन्त्री बन्नु।
अच्छा, तपाईँलाई
त्यसैले नेताहरूले चाहिँ जनताको जनादेशलाई मान्छन्। हेर्नुहोस्, अहिले जतिसुकै ठुलो कुरा गरे पनि जनताको जनादेशलाई नमान्ने नेतै होइन।
लाग्छ यो चुनाव चाहिँ निर्विघ्न सम्पन्न हुन्छ?
हुनुपर्छ, निर्भीक रूपमा सम्पन्न हुनुपर्छ, स्वतन्त्र धाँधलीरहित निर्वाचन हुनुपर्छ।
यहाँ कुरा के गर्छन् भने नि, यहाँ के कुरा गरिँदैछ भनेदेखि चाहिँ चुनावमा कहीँ न कहीँ गडबडी हुन्छ। जस्तै उहाँले नै बोल्नुभएको छ, सरकारको तयारी यस्तो छ, मतपेटिकाहरू लगेर राख्ने, त्यहाँ चाहिँ चलखेल गर्ने, उहाँले पनि भन्नुभएको छ।
होइन, प्रधानमन्त्री र गृहमन्त्रीको लागि अवसर छ। तपाईँले भन्नुभयो होइन, चुनाव स्वतन्त्र निष्पक्ष धाँधलीरहित हुनुपर्छ, निर्भीक भएर जनताले मतदान गर्न पाउनुपर्छ। जनताका धेरै प्रश्नहरू पनि छन्, नेताहरूको पनि प्रश्न छ। अहिलेको सरकारको दायित्व भनेको यो नागरिक सरकार हो नि त, सुशीला कार्की नेतृत्व सरकार र अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले अब चुनाव गराउनुको लागि चाहिँ उहाँहरूले एउटा पार्टीलाई जिताउने, एउटा व्यक्तिलाई जिताउने, देशलाई जिताउन लाग्नुपर्छ। देशले हार्नु भएन, देशले जित्नुपर्छ।
ल ल, महेशजीलाई सुझाव के छ त?
म चाहिँ चुनावमा तपाईँ सहभागी भइसक्नु भएको छ, चुनावमा उम्मेदवारी दिइरहनु भएको छ, चुनावमा आइसक्नु भएको छ। त्यसैले जनताको घर दैलोमा तपाईँ गइरहनु भएको बेलामा अहिले चुनाव हुँदैन, चुनाव भाड्नुपर्छ भन्ने कुरा नगर्नु। अब दुवै साथीहरूले मेरो क्यारिकेचर गर्नुहुन्छ होइन, आफ्नै तरिकाले गर्नुहुन्छ। उहाँहरू राम्रा कलाकार हो।
दुईवटा मध्ये तपाईँको ठ्याक्कै गर्ने चाहिँ कसले? उहाँले, सुमनजीले।
सुमनजी
ए, हेर्नुहुन्छ तपाईँ है?
होइन, सुमनजीको क्यारिकेचर त निकै चर्चामा पनि छ, उहाँको पनि छ।
ए,
फेरि म दुवैले राम्रो गर्नुहुन्छ भने मैले, त्यसैले उहाँहरू राम्रो कलाकार, खारिएको कलाकार, क्यारिकेचरमा नाम कमाएको कलाकार र कला क्षेत्रमा जमेको र एकदम रमेको कलाकार, सक्षम कलाकार। अब
आजको मितिको कुरा गर्नु।
होइन, आजको कुरा गर्दाखेरि प्रभु शाहको एजेन्डा ठिक छ। उहाँले यो देशमा व्यथिति भयो, भ्रष्टाचार बढ्यो, कुशासन छ, जनताले अधिकार पाएर दलतन्त्रको बारेमा उहाँले खुलेर आउनुभयो होइन, पीडितहरूलाई उहाँले चाहिँ साथ दिनुभयो, कबाडीहरूलाई साथ दिनुभयो, कबाडीहरूको पीडा उहाँलाई थाहा छ होइन, कबाडी पीडितहरूको पीडा त उहाँले एकदम राम्रोसँग बुझ्नु भएको छ। त्यसपछि लघुवित्त पीडितलाई उहाँले साथ दिनुभएको छ, उहाँको पार्टीमा लघुवित्त पीडितलाई पनि उहाँले विशेष स्थानमा राखेर यसपटक समानुपातिमा राखेर अगाडि बढाउनु भएको छ। त्यसै गरी उहाँले चाहिँ मधेसी जनताहरूको समस्या समाधान गर्न पनि लाग्नु भएको छ प्रभु शाह। र मधेसमा उहाँको रौतरमा चाहिँ राम्रै किसिमको छन् विकास प्रेमी नेता भनेर त्यहाँका मान्छेले भन्दा रहेछन् र भन्छन्।
भनेपछि तपाईँलाई चुनाव जित्न त उहाँकै नाम मात्रै भयो भने पनि काफी रहेछ त होइन?
होइन, म जनताको बिचमा जानुपर्छ, उहाँले सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, तर जनताको बिचमा जानुपर्छ। र उहाँको श्रीमतीले पनि मौलापुर नगरपालिकामा चाहिँ मेयरको रूपमा राम्रो काम गर्नुभएको छ,
उहाँको कामको त एकदम हामीले पनि
सबैले प्रशंसा गरेका छन्। उहाँले चारवटा काम गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा त्यहाँ शिक्षामा स्वास्थ्यमा फ्री, एक रुपियाँ पनि तिर्न पर्ने। त्यसै गरी उहाँले ट्याक्स फ्री गरिदिनु भएको छ, मान्छे ट्याक्सै तिर्नु पर्दैन त्यहाँ, यति राम्रो काम गर्नुभएको छ।
ए
र अर्को कुरा त्यहाँ अब त्यहाँ चाहिँ प्रहरीको डन्डा होइन, त्यहाँ सुरक्षाकर्मी चाहिँदैन, त्यहाँ चाहिँ मान्छेहरू नै त्यहाँ आफै छ नि सुरक्षा दिन आउँछन् क्या। त्यति चाहिँ एउटा सहर कस्तो बनाउनुपर्छ, नगरपालिका कस्तो बनाउनुपर्छ भन्ने उहाँले चाहिँ एउटा अनुकरणीय उदाहरणीय काम गर्नुभयो।
भनेपछि त उहाँ दुवैजना आएर तपाईँको चुनावी अभियानमा साथ दिनुभयो, तपाईँको क्षेत्रमा प्रचार गर्नुभयो भने तपाईँको त जित त सुनिश्चित रहेछ त होइन?
होइन, म चुनाव जित्छु, तर उहाँहरूको सहयोग र समर्थन मैले प्राप्त गर्छु। अब उहाँ भर्खरै राजनीतिमा आउनु भएको छ,
तपाईँ जस्तै
पहिला उहाँ कलाकारितामा हुनुहुन्थ्यो होइन, चलचित्रमा आउनुभयो, मोडलिङमा आउनुभयो, त्यसपछि अब अहिले उहाँ राजनीतिमा आउनु भएको छ। राजनीतिमा आउने व्यक्तिहरूको रुचि हुन्छ, चाहना हुन्छ, मान्छेले काम गर्न छ नि आफ्नो जुन किसिमको विवेक, आफ्नो क्षमता प्रदर्शन गर्न पाउँछ, प्रयोग गर्न पाउँछ देशको लागि। उहाँले पनि अब राजनीतिमा आएर म केही गर्छु भन्दाखेरि त्यो उहाँको अधिकारको कुरा हो। अब उहाँ प्रभु शाहको पार्टीमा, म जनादेश पार्टीमा, समस्या त्यहाँ धेरै छ क्या। जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एकता हुँदैछ, त्यसैले उहाँ अहिलेसम्म एकता भएको छैन।
एकता भएको छ, ए भएको छैन? अहिलेसम्म एकता भएको छैन।
हामी एकता गर्ने सम्झौतामा छौँ। जनादेश पार्टी जेनजी आन्दोलनपछि होइन, जेनजी आन्दोलनपछि एउटै चुनाव चिन्ह लिन मिल्छ, दुईटा पार्टीको बिचमा सहमति भयो भने एउटै चुनाव चिन्ह लिन मिल्छ।
अनि चुनाव चिन्ह त एउटै लिएर गइरहनु भएको
हाम्रो बिचमा एउटा सहमति भयो, मोबाइल चुनाव चिन्ह लिएर जाने, त्यसपछि निर्वाचन आयोगमा हामी सबै गयौँ, त्यसपछि एउटा सहमति भयो, चुनावपछि पार्टी एकीकरण गर्ने।
हो, त्यसो भन्नु नि त।
तर आज म जनादेश पार्टी र उहाँ आम जनता पार्टी हो क्या, तर पनि अहिलेको अवस्थामा हामी एक छौँ फेरि, किनभने एजेन्डा हाम्रो मिल्छ, जनादेश र आम जनताको मोबाइल चुनाव चिन्ह।
अनि आफ्नै पार्टीमा चाहिँ किन राख्नु भएन उहाँलाई?
होइन, प्रभु शाहले उहाँलाई आम जनता पार्टीमा लिएर जानुभयो।
अनि तपाईँ चाहिँ त्यो पार्टीमा किन बस्नु भएन?
होइन, मैले उम्मेदवारी त दिएँ नि त, फेरि उम्मेदवारी त मैले आम जनता पार्टीबाटै दिएँ होइन, त्यो तर पनि त आम जनता पार्टीबाटै उम्मेदवारी दिएको छु नि त मैले अहिले त, आवश्यकता समय र परिस्थितिको लागि, किनभने मोबाइल चिन्हलाई अगाडि बढाउनुको लागि।
अर्को पार्टीबाट दिनुभयो नि त।
अब गगन थापाले एउटा विद्रोह गर्नुभयो काङ्ग्रेसमा, कङ्ग्रेसलाई सुधार्नुपर्छ, कङ्ग्रेसलाई नयाँ बनाउनुपर्छ, कङ्ग्रेसलाई युवाको छ नि चाहना अनुसार अगाडि बढाउनुपर्छ भन्ने उहाँको चाहना हो। अब गगन थापा मैदानमा आइसक्नु भएको छ, उहाँलाई पनि पार्टीले भावी प्रधानमन्त्री भनेर घोषणा गरिसकेको छ। त्यसैले म के भन्छु भन्दाखेरि गगन थापाको लागि अहिले चुनौती पनि छ, अवसर पनि छ। उहाँले काङ्ग्रेसलाई जिताउन सक्नुहुन्छ या सक्नुहुन्न त्यो हेर्न बाँकी छ। गगन थापाले काङ्ग्रेस मिलाउन सक्नुहुन्छ या सक्नुहुन्न त्यो हेर्न बाँकी छ। काङ्ग्रेसमा लामो समय सत्तामा रहेको, 5 पटक प्रधानमन्त्री बनेको, 2 पटक सभापति बनेको शेरबहादुर देउवा हुनुहुन्छ, उहाँलाई मिलाउन सक्नुभयो, काङ्ग्रेसलाई एक बनाउन सक्नुभयो भने गगन थापा सफल हुनुहुन्छ। होइन भने चुनावमै जानको लागि उहाँले चाहिँ काङ्ग्रेसमा विद्रोह गरेको, प्रधानमन्त्री बन्नकै लागि विद्रोह गरेको भने अब त्यो कति सफल हुन्छ त्यो आगामी दिनमा युवा पुस्ताले मूल्याङ्कन गर्छ।
गगनजीको तस्बिर यो यहाँ राखिरहँदा एउटा कुरा यहाँले भनिदिनुहोस् ल, नलुकाइकन। जेनजी आन्दोलन ताका उहाँको नेताको घरबाट या अरू काङ्ग्रेस नेताको घरबाट जसरी पैसाहरू भेटिए नि, गाडिएको अवस्थामा, उडेको अवस्थामा, ती पैसाहरूलाई सम्बन्धित नेताले एआईले बनाएको पनि भन्नुहुन्छ, कसैले दसैँको पैसाहरू भन्नुहुन्छ होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो पैसाहरूलाई लिएर?
मैले त भनिसकेँ नि, त्यो पैसा नेताहरूको घरबाटै चाहिँ निक्लेको हो, एआईले बनाएको होइन।
एआईले बनाएको होइन त्यो कुरा उहाँहरू किन भनिरहनु भएको छैन?
अब गगन थापालाई तपाईँ सोध्नुहोस् न, तपाईँको सोमा बोलाएर तपाईँले धेरैलाई बोलाउनु।
अनि विद्रोह चाहिँ के को विद्रोह त?
उहाँले पार्टीभित्र अहिलेको अवस्थामा शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस चुनावमा जाँदा हार्छ, पराजित हुन्छ, मान्छेले नयाँ अनुहार खोजेका छन्, नयाँ नेतृत्व खोजेका छन् भनेर उहाँले पार्टीभित्र विद्रोह गर्नुभयो।
अनि जनताले त्यो पैसाको पनि त हिसाब किताब राखेका होला नि त।
होइन, जनताले त्यो प्रश्न सोध्नुपर्छ।
म त जनतालाई साथ दिने मान्छे हो। गगन थापालाई पनि जनताले त्यो प्रश्न सोध्नुपर्छ र उहाँले पनि जवाफ दिनुपर्छ। नेताहरूको घरको पैसाको बारेमा बोल्नुपर्छ। कुलमान घिसिङ काम गर्न चाहने मान्छे हो। उहाँले नेपाल विद्युत प्राधिकरणमा बसेर काम त गर्नुभयो, तर अहिले अब चुनावी मैदानमा हुनुहुन्छ। राजु पाण्डेसँग प्रतिस्पर्धा गर्नुभएको छ, काठमाडौँ 3 मा हुनुहुन्छ उहाँ।
के लाग्छ यहाँलाई,
उहाँले एउटा गल्ती गर्नुभएको छ कि त राष्ट्रिय स्वतन्त्र पार्टीसँग उहाँले सहकार्य गर्नुहुन्थेन, एकता गर्नुहुन्थेन। एकता गरेपछि टिक्न सक्नु पर्थ्यो। त्यहाँबाट बाहिर फेरि पनि उहाँले उज्यालो नेपाललाई अगाडि बढाउनुहुन्थेन। पहिले उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्नुहुन्थ्यो, एकतै गर्नुहुन्थेन। गरेपछि ती टिक्नु पर्थ्यो, रविजीसँग र बालेनसँगै उहाँले सहकार्य गरेर जानु पर्थ्यो। त्यसमा चाहिँ उहाँ चुक्नुभयो। मैले त सुरुमै भनेको थिएँ कुलमान घिसिङलाई, तपाईँ एकता गर्ने भए एकता गर्नुहोस्, दिगो एकता गर्नुहोस्, 2-4 दिनको लागि एकता नगर्नुहोस्। मैले त भनेकै थिएँ उहाँलाई फोन गरेर, तर के गर्ने, एकतामा जानुभयो, एकता 12 दिन पनि टिक्न सकेन।
के होला जस्तो लाग्छ?
हेर्दै जाउँ, अब चुनाव हो, मेरो शुभकामना छ भनिहालेँ मैले। अब खगेन्द्रजीले पनि यसमा गल्ती गर्नुभएको छ।
केमा?
मैले उहाँलाई साथ दिएको मान्छे, अगाडि बढाएको मान्छे, सहयोग गरेको मान्छे, उहाँले कहिले कुलमान घिसिङको पार्टीमा जानुभयो, चुनाव लड्छु भन्नुभयो, उज्यालो नेपालको पार्टीसँग सहमति गर्नुभयो, आफै पार्टी खोल्नुभयो, त्यो पार्टी विघटन गर्नुभयो। अहिले राष्ट्रिय जनता पार्टीबाट उम्मेदवारी दिनुभएको छ बाँके क्षेत्र नम्बर 3बाट। मेरो उहाँलाई शुभकामना छ, चुनाव जितेर आउनुहोस्।
यतिखेर उहाँको एउटा कहीँ कतै पोडकास्टमा दिएको इन्टरभ्यू एकदमै भाइरल भइरहेको छ, थाहा छ नि यहाँलाई?
थाहा छ। अब हाम्रो देशको बारेमा, गाईको बारेमा होइन, पशुपक्षीको बारेमा हामीले टिका टिप्पणी गर्नु हुँदैन। गाई हाम्रो राष्ट्रिय जनावर हो। म गौमातालाई धेरै सम्मान गर्ने मान्छे हुँ, पूजा गर्ने मान्छे हुँ। म गाई तिहारको दिनमा गाईको पूजा गर्ने मान्छे हुँ। त्यसैले अरू कुरा म गर्न चाहन्न।
अच्छा, यो भनिदिनु त, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ या धर्मनिरपेक्ष नै ठिक छ?
एउटा बहस सुरु भएको छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने बहस सुरु भएको छ। त्यसको लागि संविधान संशोधन गर्नुपर्छ। तर म के भन्छु, नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसंस्कृतिक सांस्कृतिक मुलुक हो। नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक र बहुजाति मुलुक हो। नेपालमा विभिन्न किसिमको धर्म जातिहरूको बाहुल्यता छ।
यसकारण के त
आजको दिनमा जनताले चाह्यो भने हिन्दू राष्ट्र नेपाल बन्न सक्छ।
बन्न सक्छ कि बन्नुपर्छ?
जनताले चाह्यो भने बन्न सक्छ, मैले भने त असम्भव छैन। अब जनताले चाहनु पऱ्यो क्या, जनता हिन्दू राष्ट्र नेपाललाई बनाउन चाहन्छन् भने अब जनताले एउटा निर्णय गर्नुपर्छ। सबभन्दा ठुलो कुरा जनताकै हातमा छ,
भनेपछि यसपटक राप्रपालाई भोट दिएर जिताउनुपर्छ,
त्यो भन्दिनँ म। जनताले जन्मसङ्ग्रहमै जान सक्छ मुलुक, जे पनि हुनसक्छ नि, तर जनता तयार हुनु पऱ्यो क्या। जसरी जेनजी आन्दोलन भयो नि, जनताले त सत्ता ढाले सडकबाटै।
फेरि त्यस्तै आन्दोलन गर्नुपर्छ।
हिन्दू राष्ट्रको बारेमा यदि जनताले एउटा जनमत देखाउनु पर्यो, हिन्दू राष्ट्रको पक्षमा खै जनता छन् त आउनु पर्यो। जनता सडकमा आउने हो कि यसपटकको निर्वाचनमा जनताले मतदान गर्ने हो कि त्यो जनताको हातमा छ क्या।
ल, यो अर्को सेगमेन्ट पनि सकिएको छ। अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम सुरु गरौँ। ल, सुरुमै रेणु दाहाल कि सोभिता गौतम, एउटा छान्नु पऱ्यो, व्याख्या गर्न पाइँदैन।
नछान्न पनि सक्छु नि, दुवैजना राम्रो काम गर्नुभएको छ।
होइन, यसो तपाईँ त टेलिभिजनको चेयरम्यान, टेलिभिजन बुझेको मान्छे होइन, कार्यक्रमको फर्मेटहरू हुन्छन्
होइन, मैले भन्न सक्छु नि त, दुवैजनाले राम्रो काम गर्नुभएको छ। अब रेणु दाहालले पनि भरतपुर महानगरपालिका राम्रो काम गर्नुभएको छ।
होइन। मैले यसमा कसले मैले सुन्नु न, मैले कसले चुनाव जित्नुहुन्छ भनेर सोधेको छैन, मैले भनेको ऋषि धमलाको।
अहिले उहाँहरू दुवै प्रतिस्पर्धा हुनुहुन्छ क्या, मैले एकजना रोज्ने बित्तिकै त्यो अन्याय हुन्छ क्या। होइन, चुनावी मैदानमा हुनुहुन्छ। अब ऋषि धमलाले एकजनाको नाम रोज्ने बित्तिकै के हुन्छ भने त्यो ठुलो इस्यु भन्छ क्या, मुद्दा भन्छ क्या। म त्यतातिर जानै चाहन्न।
त्यसो भए केपी शर्मा ओली कि बालेन शाह?
अब दुवैजनाको बारेमा मैले अहिले भनिसकेँ, प्रतिस्पर्धा हुनुहुन्छ। युवा पुस्ताले बालेन शाहलाई चाहिरहेछन् प्रधानमन्त्रीको रूपमा अहिले। अब केपी शर्मा ओली पनि चुनावी मैदानमा हुनुहुन्छ, उहाँले भनिसक्नुभयो अस्ति जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभयो म प्रधानमन्त्री बन्छु भनेर उहाँले पनि घोषणा गर्नुभएको छ।
ऋषि धमलाले चाहिँ के चाहनुहुन्छ? ऋषि धमलाले चाहिँ के चाहनुहुन्छ?
ऋषि धमला चाहिँ नयाँ पुस्ताको पक्षमा छ, युवाहरूको पक्षमा छ। तर म के भन्छु भने दुवैजना चुनावी मैदानमा भएको कारणले गर्दाखेरि आजको दिनमा उहाँहरूलाई प्रतिस्पर्धा गरेर जनताको मन जितेर फागुन 21 गतेको निर्वाचनपछि तपाईँले सोध्नुभयो भने म एकजनाको नाम लिन्छु।
त्यही त, यो असार 15 को कुरा नगरिकन सिधै भन्दाखेरि
मैले के भनेको छु भन्दाखेरि उहाँहरूको लागि अहिले चुनावको मुखमा म एकजनाको नाम रोज्न चाहन्न।
त्यसो भए डाक्टर सुनिल शर्मा कि गणेश कार्की?
अब दुवै चुनावी मैदान हुनुहुन्छ, त्यसैले म सुनिल शर्माको बारेमा पनि म नराम्रो भन्न चाहन्न।
चुनाव बिर्सिनुहोस् क्या।
होइन, चुनावको बेला प्रकाशजी आजको दिनमा तपाईँले मलाई जुन प्रश्न सोधिरहनु भएको छ नि, म पनि चुनावमा छु, उम्मेदवारी दिएर मैदानमा आएको छु, म कुनै पनि उम्मेदवारको टिका टिप्पणी गर्न चाहन्न।
ल आफ्नो नाम जोडेर अरू कुनै नाम भन्नुहोस्, मलाई सोध्नुहोस् न, म धर्मसम्म भन्छु नि त। ल तपाईँलाई छुट,
अब रौतहट 4मा ऋषि धमला कि देवी तिम्सिना?
त्यो त भन्नै पर्दैन नि। ऋषि धमला मेरो 35 वर्षको सहयात्री।
ल तपाईँको लागि आजको दिनमा छ नि गगन थापा कि रवि लामिछाने?
रवि लामिछाने, किनभने त्यो नेताको घरमा, आफ्नो सभापतिको घरमा भेटेको पैसाको बारेमा बोल्दै बोल्नुहुन्न, अनि उहाँलाई किन छान्ने मैले?
विश्वप्रकाश शर्मा कि बालेन शाह?
बालेन शाह।
किन?
विश्वप्रकाश शर्मा मेरो क्षेत्रको नेता पहिलाको, उहाँलाई पर्दा उहाँको फोन हामीले उठाइदिनु पर्ने, मलाई पर्दा उहाँले आफ्नो फोन कहिले नउठाउने, अनि मैले किन उहाँलाई छान्ने?
कुलमान घिसिङ कि राजु पाण्डे?
कुलमान घिसिङ।
किन?
ल यत्रो अँध्यारो देशलाई उज्यालो बनाउने उहाँ होइन?
सुनिल शर्मा कि विनोद चौधरी?
सुनिल शर्मा। त्यसैले छान्नुहोस् तपाईँ पनि।
मैले भने नि त चुनावमा उहाँहरू प्रतिस्पर्धा हुनुहुन्छ, गणेश कार्की र सुनिल शर्मा। सुनिल शर्मा मेरो साथी पनि हो।
असार 15को कुरा भयो। फेरि भने मैले डाक्टर सुनिल शर्मा कि गणेश कार्की?
सुनिल शर्मा।
सुनिल शर्मा। यसै गरी दुई सञ्चारकर्मी टिकाराम यात्री कि राजेन्द्र बानिया?
दुवै राम्रा साथी हो, राम्रा पत्रकार हुनुहुन्छ, काबिल पत्रकार हुनुहुन्छ। टिकाराम यात्री र राजेन्द्र बानिया त साथी पनि हो।
ल त त्यसो भए तपाईँकै टेलिभिजनको ऋषि थपलिया तपाईँको उत्तराधिकारी कि तपाईँको टेलिभिजनको सिइओ सोम धिताल?
अब दुवैजनाले काम गर्नुभएको छ। म मेरो अफिसको कर्मचारीको बारेमा म टिका टिप्पणी गर्नै चाहन्न,
कसको बारेमा चाहिँ गर्नुहुन्छ?
म टिका टिप्पणी गर्दिनँ आजको दिनमा। सोम धिताल पनि योग्य मान्छे हो। अब ऋषि थपलियाले जनता जान चाहन्छन् कार्यक्रम चलाइरहनु भएको छ, मेरो शुभकामना छ, राम्रोसँग चलाउनुहोस्।
छान्नु पऱ्यो भने
म छान्दिनँ, दुईजनामा एकजना चाहिँ म छान्दै छान्दिनँ।
ल त्यसो भए महेश बस्नेत कि दुर्गा प्रसाई? दुर्गा प्रसाई त चुनावमा हुनुहुन्न,
चुनाव नभएको बेला दुर्गा प्रसाद छान्थेँ म, चुनाव नभएको भए दुर्गा प्रसाद छान्थेँ म, चुनावमा छु।
चुनावको मुखमा हुनुहुन्छ। र त्यसो भएदेखि प्राइम टेलिभिजनका सम्पादक द्वय अहिलेका मुकुन्द दाहाल र पहिलेका कमलमणि पोखरेल,
अब दुवै राम्रो सक्षम मान्छे हो,
सबै राम्रा हुन्, नाटक गर्ने त।
दुवैजना राम्रो मान्छे हो।
एउटा अन्तमा मैले राष्ट्रपति पनि भन्दिनँ, राजा पनि भन्दिनँ, सिधै के भन्छु, ज्ञानेन्द्र शाह कि रामचन्द्र पौडेल?
त्यसमा म तपाईँलाई छ नि एकदम हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु।
फेरि मैले
धर्म सङ्कटमा मलाई तपाईँ नपार्नुहोस्, किनभने आजको दिनमा छ नि राष्ट्रपति, गणतन्त्र नेपालको राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राजा ज्ञानेन्द्र शाहले यो देशको छ नि एउटा सम्मानित नागरिक भएर जसरी आज राजगद्दी छोडेर बाहिर बस्नु भएको छ नि नारायणीबाट निर्मल निवासमा गएर, त्यो ठुलो कुरा हो।
के त भन्नुहोस्,
त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाह पनि देशलाई माया गर्ने मान्छे, तर म आज सिस्टमलाई मान्ने मान्छे। गणतन्त्र नेपालको राष्ट्रपति रामचन्द्र पौडेललाई पनि म धेरै सम्मान गर्छु।
छान्नु पर्यो दुईजना मध्ये।
म एकजनाको नाम छान्न सक्दिनँ, चुनावको मुखमा छान्न सक्दिनँ।
मैले राजा पनि भनिनँ, राष्ट्रपति पनि भनिनँ, चुनाव नभएको भए।
म सिस्टमको पक्षमा उभिन्थेँ, व्यवस्थाको पक्षमा म स्पष्ट छु। फेरि
अब आजको अन्तर्वार्ता चाहिँ मैले पहिलाको ऋषि धमला सोचेर प्रश्न गरेको छु होइन, तपाईँ अहिलेको ऋषि धमला बन्नुभयो भनेको मतलब पत्रकार होइन, नेता बनेर उत्तर दिनुभयो। त्यस कारणले धेरै कुरा लुकाएको अनुभव गरेँ मैले।
होइन, आज म जनताको बिचमा गइराख्दाखेरि मैले धेरै कुरा सोच विचार गरेर बोल्नुपर्छ। राजनीतिमा परिपक्वता पनि चाहिन्छ। पहिलाको ऋषि धमला र आजको ऋषि धमलामा आकाश जमिनको फरक आएछ। उसको बोल्ने शैली, उसको चाहिँ सोच चिन्तन, पब्लिकलाई मैले छ नि त्यो किसिमको सन्देश दिनै पर्छ। अब म जनताको कटघरामा छु, जनताको बिचमा गइराखेको छु प्रकाशजी। अब तपाईँको सोलाई मैले धेरै सम्मान गरेर तपाईँको कुरा हार्न नसकेर म आएको हुँ, किनभने धेरै मान्छेले मलाई अन्तर्वार्ताको लागि भनेका थिए। अब म अहिले धेरै अन्तर्वार्ता दिन सक्ने अवस्थामा पनि छैन, किनभने जनताको बिचमा जान्छु।
जाँदा जाँदै केही हाम्रा स्पोन्सरहरूले यहाँलाई उपहार दिएका छन्, उपहार हस्तान्तरण गर्छौँ हामी। यो सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हामीले कार्यक्रमको सुरुदेखि नै यो तेललाई समावेश गर्दै आएका छौँ। यो तेलको मान्यताको बारेमा त मलाई भन्दा बढी यहाँलाई थाहा होला।
अब श्रीकेश तेल र टिकाराम बुढाथोकीको सम्बन्धको कुरा गर्ने, श्रीकेश टिकाराम बुढाथोकीले ल्याउनु भयो। श्रीकेशले अहिले राम्रो बजार लिइराखेको छ र तपाईँ पनि आज नेपाली जनताको प्रिय किन हुनुभयो? प्रकाश सुवेदीलाई मान्छेहरू किन हेर्छन् भन्दाखेरि तपाईँको कपालले पनि एकदम राम्रो छ नि प्रभाव पारेको छ, होइन प्रभाव पारेको छ।
अहिले मैले काटेको छु, फोटो बनाएको छु।
श्रीकेश तपाईँ प्रयोग गर्नुहुन्छ, म पनि कहिलेकाहीँ श्रीकेश प्रयोग गर्छु। श्रीकेशले जनताको मन पनि जितेको छ र युवा युवतीको ढुकढुकी पनि भएको छ। कपालको पारखीको लागि श्रीकेश चाहिन्छ, श्रीकेश प्रयोग गर्नुपर्छ, श्रीकेश लगाउनै पर्छ।
यसै गरी हाम्रो अर्को प्रडक्ट छ गमला घर, र गमला घर यो चाहिँ युएन पार्कमा छ र हाम्रो जति पनि प्लान्टहरू देख्नु भएको छ यो गमला घरकै प्लान्टहरू हुन्। र हाम्रो अभियान छ हरेकले एउटा भए पनि घरमा प्लान्ट रोपोस्, वृक्ष रोपोस्। त्यसका लागि हामीले गमला घरसँग सहकार्य गरेका छौँ।
Thank you so much. गमला घरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो घरमै लगेर रोप्छु म।
यसै गरी अर्को आयुर्वेदिक प्रोडक्ट पनि छ हामीसँग, येलो हर्बल। अब तपाईँ त यत्रो चुनावमा दौड्नु भएको छ होइन, पुरा घाम पानीमा हिँड्नुपर्छ, त्यस कारणले गर्दा स्किन केयर सम्बन्धी प्रोडक्टहरू छन् यहाँ धेरै नै, यस धेरै नै प्रोडक्टहरू छन्, तपाईँलाई काम लाग्छ यहाँ
यो हर्बल मैले प्रयोग गर्नु पऱ्यो हो। यो मलाई सजिलो भयो उसो भए म यो प्रयोग गर्छु, yellow herbal.
yellow herbal. कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much Prakashji. तपाईँ अब रौतहट 4मा आउनुपर्छ। नमस्कार, म बोलाउँछु।
बोलाउनुहोस्, आउँछु।
नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब पक्कै पनि मलाई त रमाइलो लाग्यो, यहाँलाई पनि रमाइलो लाग्छ होला। के कस्तो लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी HD भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। बारदरी परिवारलाई जति प्रशंसा गरे पनि कम हुन्छ। हामीलाई अविरल रूपमा लोकेसन प्रोभाइड गराइदिनु भएको छ र भविष्यमा पनि यसै गरी साथ सहयोग दिइरहनुहुन्छ भन्ने आशा राखेको छु। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई। हस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.